नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो टिभी हाम्रो युट्युब च्यानल मार्फत तपाईँ आम दर्शकले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी खेल क्षेत्रमा के कस्ता सम्भावनाहरू छन्, पछिल्लो समयमा खेलाडीहरूको भविष्य के छ, समग्र हिसाबमा राज्यले सम्बन्धित निकायले खेल क्षेत्रलाई हेर्ने दृष्टिकोण आजको दिनमा के हो त, आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी तथा टेक्वान्डो भारतका हेड कोच प्रकाश जैगडी आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँले कैलालीको टिकापुरमा एउटा नेसनल लेभलको एकेडेमी पनि स्थापना गर्दै हुनुहुन्छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। प्रकाश जैगडीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
नमस्कार धनुषजी,
अङ्ग्रेजी नयाँ वर्षको शुभकामना पनि छ यहाँलाई।
Happy new year to you.
अब खेल क्षेत्रको कुरा गर्ने हो भने तपाईँ नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी तथा टेक्वान्डो भारतको हेड कोच हुनुहुन्छ प्रकाश जैगडीजी। अहिलेको अवस्थामा तपाईँ भारतबाट नेपाल आइरहँदा भारत र नेपालको खेल क्षेत्रको तुलना गर्ने हो भने के फरक छ? भारतमा सरकारले हेर्ने दृष्टिकोण के छ खेल क्षेत्रलाई, अनि नेपाल सरकारको कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ हाम्रो देशमा, नेपाल सरकारले हेर्ने दृष्टिकोणमा के पाउनुभयो यहाँले?
नेपाल र भारतको तुलनामा स्पोर्ट्सलाई हेर्ने हो भनेपछि स्पोर्ट्स कहीँ न कहीँ इन्डियामा नो डाउट धेरै अगाडि छ। अहिले हुन त लास्ट फ्यु इयरदेखि स्पोर्ट्स नेपालमा पनि बढिरहेको छ, त्यसमा कुनै दुई मत छैन। स्पेसल्ली साउथ एसियन कन्ट्रीको कुरा गर्दाखेरि अरू विश्वमा जति पनि कन्ट्री छन्, साउथ एसियन कन्ट्रीहरू अलि पछाडि नै छन्। त्यो
जस्तो अब तपाईँ यति बेला नेपाल आउनु भएको छ, तपाईँ नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडीको रूपमा परिचित हुनुहुन्छ, टेक्वान्डो भारतको हेड कोच भएर एउटा नेपाली भएर भारतमा खेल क्षेत्रमा एउटा फट्को मार्नु भएको छ। अब कैलालीको टिकापुरमा एउटा विशाल एकेडेमी बनाउनुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ। यो मनसाय तपाईँमा कसरी जाग्यो? यहाँ सम्भव छ टिकापुरमा?
गरेपछि त सबै सम्भव छ। म जब इन्डियादेखि आएँ, मैले नो डाउट एक पनि मैले सोचेको पनि थिएन कि म एकाडेमी ओपन होला मेरो यहाँ एउटा इन्टरनेसनल लेभलको त्यही पनि खोल्ने भनेर मेरो कुनै पनि प्लान थिएन र एक पनि प्लान थिएन।
पहिला प्लान थिएन, नेपाल आइसकेपछि
म जब नेपाल आएँ र धेरै सङ्घ संस्थाहरूले मलाई सम्मान गरे अनि धेरै मान्छेहरूले भन्न पनि भने, इभन डेपुटी सिएमले पनि भन्नुभयो, यहाँको सांसदहरूले भन्नुभयो कि बाबु अब तपाईँ उतातिर त नाम छ नेपालीको, नाम गर्नुभयो, अब नेपालमा कहिले गर्ने त, हाम्रो नानी बाबुहरू कहिले अगाडि बढ्ने स्पोर्ट्समा भनेपछि तपाईँ त एक लेभलमा पुग्नुभयो इन्डियाको हेड कोचसम्म, तर यहाँ कहिले गर्ने यहाँको लागि भनेपछि मलाई पनि अलि मनमा लाग्यो र मैले सोचेँ कि ल त्यसो भएपछि अब म नेपालको अब finally this is the time यो मैले गर्नुपर्छ स्पोर्ट्सको लागि भनेर मैले यहाँ एकाडेमी हाल्ने प्लान गरेँ र धेरै मान्छेहरूको यो पनि जिज्ञासा थियो कि भाइ चल्छ कि चल्दैन भनेर धेरै मान्छेहरूको कुरा पनि थियो। धेरै मान्छेले भन्न पनि भने मलाई कुनै पनि एक्टिभिटिज गर्दाखेरि, कुनै पनि स्कुल या फिर स्पोर्ट्स एकाडेमी ओपन गर्दाखेरि यदि त्यहाँ स्पोर्ट्सको इक्विपमेन्ट नै छैन भनेपछि बच्चाहरू बढ्न गाह्रो हुन्छ। अनि मैले सोचेँ कि अब एकाडेमी ओपन त गर्छु, तर यस्तो गर्छु कि इन्टरनेसनल लेभलको, कि बच्चाहरूले पनि भनोस् कि भोलि गएर कि वा हाम्रो लागि केही न केही गऱ्यो भनेर। सुदूरपश्चिमको कुरा गर्ने हो भनेपछि मैले जब धेरै हेरेँ अनि रिसर्च पनि गरेँ, स्पोर्ट्समा कहीँ न कहीँ हाम्रो सुदूरपश्चिम धेरै पछाडि छ, नो डाउट त्यसमा स्पोर्ट्समा, हजुर खेलमा।
खेल क्षेत्रमा होइन,
अनि मैले सोचेँ कि अब गरेपछि म हुन त म डाइरेक्ट काठमाडौँ पनि जान सक्थेँ, अनि मैले हजुर यहाँको सुदूरपश्चिम त्यही पनि म मेरो के अरे होम टाउनलाई मैले टार्गेट गरेँ र यहाँ टिकापुरमा मैले एउटा इन्टरनेसनल लेभलको एउटा हाई लेभलको एकाडेमी ओपन गर्नलाई मैले फाइनल डिसिजन लिएँ र अलमोस्ट सामान पनि मेरो आइसक्यो।
आफ्नै ठाउँमा केही गर्नुपर्छ खेल क्षेत्रमा।
अब केही दिनमा एक दुईवटा सामान आउँछ, त्यो आइसकेपछि म सायद
तर गाह्रो छ नि त, चुनौती छ नि त, धेरै समस्याहरू छ। खेल क्षेत्रमा राज्यको लगानी छैन, सम्बन्धित निकायले हेर्ने दृष्टिकोण सही छैन।
मैले पहिला पनि धेरै सायद अरू साथीहरूलाई पनि भनेको थिएँ, मैले नेपालको लागि गरेको केही पनि छैन। मैले अहिलेसम्म जति पनि खेलेँ, हजुर, मैले इन्डियाको लागि खेलेँ र उताको इन्डियाको लागि धेरै मेडल पनि जितेँ।
भारतको लागि खेल्नुभयो तपाईँले,
र अहिले म डाइरेक्ट जान पनि सक्दैन कि म गभर्मेन्टलाई कि मलाई हेल्प चाहियो, मलाई यो दियो त्यो दियो भनेर, होइन, म त्यो पर्सन पनि होइन कि मलाई सबै चिज माग्नलाई। फेरि म पहिला एक्ज्याक्टली अनि मैले सोचेँ कि अब म ल अब के पहिला स्पोर्ट्स नेपालको लागि केही म गर्छु, एउटा नेसनलमा मेडल ल्याउँछु पहिला मेरो स्टुडेन्टबाट, अनि इन्टरनेसनलमा मेडल ल्याइसकेपछि तब गभर्मेन्टले सोच्ला नि, केही न केही त सोच्ला भनेर म यो उसको लागि लागेको।
पहिला पहिला आफूले केही गर्नु पर्यो
फेरि म कमाउनको लागि होइन, मेरो I well settle in Goa, मलाई everything I have in Goa, मलाई सबै चिज छ, मलाई भगवान्ले राम्रो गरेको छ र सबै नेपालीहरूको
तर आफ्नो ठाउँको लागि केही गर्नुपर्छ खेल क्षेत्रमा भन्ने उद्देश्यका साथ तपाईँले यो टिकापुरमा एकेडेमी स्थापना गर्दै हुनुहुन्छ।
हजुर, नेपालीहरूको आशीर्वादले म सबै नै राम्रो नै छ। र यहाँ अब एउटा प्रपर एउटा स्पोर्ट्सको उसले गरेर म फेरि धेरै मान्छेले पनि यो पनि भने कि यत्रो रेन्ट तिरेर यत्रो लगानी गरेर तपाईँ किन उ गर्नुहुन्छ, ग्राउन्डमा सिकाउनुहोस्। ग्राउन्डमा सिकाउने मान्छेको लेभल र मेरो लेभल एकदम फरक छ। मैले यत्रो यो हाई लेभलमा पुगेर अहिले मैले ग्राउन्डमा सिक्न लागेपछि ममा र ग्राउन्डमा सिकाउनेको मान्छेको के रेपुटेसनको बराबर भयो।
बराबर भयो,
फेरि बच्चाहरूले त्यही सिक्ने हो, फेरि बच्चाहरू जहाँ छ।
केही फरक गर्नुपर्छ भन्ने तपाईँको लक्ष्य उद्देश्य हो अहिलेको अवस्थामा, होइन?
एक्ज्याक्टली,
अरूको भन्दा केही फरक गर्नुपर्छ।
हजुर।
अब खेलाडीको कुरा गर्ने हो भने कन्त बिजोग अवस्था छ हाम्रो देशमा, होइन? एउटा खेलाडीले राष्ट्रलाई देशलाई चिनाउनुको लागि आफ्नो ज्यान नै जोखिममा राखेर खेल खेल्छ, तर एउटा सामान्य रोग लाग्यो भने पनि उपचार गर्न सकिने अवस्था छैन, आय स्रोत न्यून छ। राज्यले जुन व्यवस्था गर्नु पर्थ्यो खेलाडीको लागि त्यो गर्न सकेन भन्ने खेलाडीहरूको गुनासो छ। यो दुनियाँ भनेको बलेको आगो ताप्ने दुनियाँ हो। अहिले ठिक छ, तपाईँसँग क्षमता होला, होइन, तपाईँले केही कमाउनु होला, तर भोलि भविष्य के त? खेल क्षेत्रमा लाएर भविष्य छ? प्रकाश जैगडीजी,
No doubt, I want to humble request to our Prime Minister of Nepal and I want to humble request to Sports Minister and Education Minister. तपाईँ पहिला सुरुमा त स्पोर्ट्समा ध्यान दिनुहोस् र नानीहरूको एडुकेसनमा ध्यान दिनुहोस्। यदि एडुकेसन सिस्टम हाम्रो राम्रो भएपछि, स्पोर्ट्स राम्रो भएपछि कसैले कोही बिमार होला, कुनै हस्पिटल बनाउनु पर्ला, हस्पिटल तपाईँ किन बनाउनुहुन्छ? पहिला पहिला नानीहरूको एडुकेसनतिर फोकस गर्नुहोस् र के गरे स्पोर्ट्स एक्सर्साइजतिर दिनुहोस्। एडुकेसन सिस्टमदेखि फर्स्ट स्ट्यान्डर्डदेखि तपाईँ एउटा पिरियड यस्तो गर्नुहोस् कि कम्पलसरी गर्नुहोस् कि हर नानीहरू स्कुल्समा जाओस् र स्पोर्ट्स सिकोस्, त्यो नानीहरू कहिले पनि बिमार पर्दैन। अनि तपाईँहरू पहिल्यै बच्चाहरूलाई तयार गरेर राख्नुहुन्छ कि हस्पिटल छ भनेर।
स्वास्थ्यको लागि पनि खेलकुद अनिवार्य आवश्यक छ, होइन? स्वस्थ हुनको लागि, स्वस्थ जीवन जिउनको लागि।
तपाईँले जो स्लोगन दिनुभएको छ sports for nation, sports for health भनेर, त्यो त तपाईँको बस एउटा त्यो लिस्टमा मात्रै छ। तपाईँको एउटा on the वालमा त्यसो गोल्ड उसमा लेख्नु भएको छ, त्यति नै रहेको छ। त्यो बस तपाईँहरू एउटा उसमा परिणत गर्नुहोस्, युज गरेर हेर्नुहोस्। अनि नानीहरू डेफिनेटली आजको नेपाल र आजको 10 सालपछिको नेपाल हेर्नुहोस् कहाँ हुन्छ फेरि।
तर खेल क्षेत्रबाट पनि, होइन, विश्वको इतिहास हेर्ने हो भने धेरै देशहरू चिनिएका छन्, राम्रो उत्कृष्ट खेलाडीहरू उत्पादन गरेर। नेपालको राजनीति हेर्ने हो भने नेताहरू एक आपसमा खुट्टा तानातान, होइन, किचलो घराइसी झगडामा रुमलिएका छन्। खेल क्षेत्रमा हामी फड्को मार्न सकेका छैनौँ नि अहिलेसम्म। जति हामी उचाइ लिनु पर्थ्यो, सम्भावना बोकेका खेलाडी हुँदाहुँदै पनि राज्यले हेर्ने दृष्टिकोण गलत भएका कारण जुन हिसाबमा हामी उचाइमा पुग्नु पर्थ्यो खेलकुद क्षेत्रमा, फुटबलदेखि, होइन, भलिबलदेखि हरेक कुराहरू छन् नि, हामी फड्को मार्न सकिरहेको अवस्था छैन अन्य खेलहरूमा पनि।
खगेन्द्रजी, यस्तो हो, स्पोर्ट्सलाई यदि अगाडि बढाउनु छ
क्रिकेट बाहेक अन्य खेलमा हामीले खासै प्रगति गर्न सकेको अवस्था छैन नेपालले।
हजुर, स्पोर्ट्समा यदि अगाडि बढ्न छ, कन्ट्रीको नाम रोशन गर्न छ भनेपछि स्टेट गभर्मेन्टको पनि रेस्पोन्सिबिलिटी हो र एक्ज्याक्टली अनि कन्ट्रीको पनि रेस्पोन्सिबिलिटी हो कि आफ्नो बच्चाहरूलाई कुन चाहिँ फेसिलिटी दिने, कुन चाहिँ इक्विपमेन्ट।
राज्यको लगानी हुनु पर्यो खेल क्षेत्रमा।
अब इक्विपमेन्ट नै छैन, तपाईँ ठुल्ठुलो कुरा गरेर म इन्टरनेसनल प्लेयर पैदा गर्छु भनेपछि that is not possible.
त्यसमा तपाईँको भनाइ भनेको नेपालका नेताहरूले भाषण मात्रै गरे, काम गर्न सकेनन्।
यदि
खेल क्षेत्रमा लगानी जुन हिसाबमा गर्नु पर्थ्यो राज्यको लगानी हुन सकेन
त्यही भएर त होला कन्ट्री अगाडि नबढेको, स्पोर्ट्स अगाडि नबढेको। आजको दिनमा नेपाल भनेपछि धेरै कम कन्ट्रीले चिन्छन्। एउटा त माउन्ट एभरेस्ट अनि एउटा चाहिँ बुद्ध,
सगरमाथाको नामले।
बुद्ध जन्मेको देश,
त्यो दुई चिजको लागि चिन्छन्, अरूको लागि चिन्दैनन् स्पोर्ट्सको लागि त। यस्ता हाम्रा भन्दा नेपालभन्दा धेरै सानो सानो कन्ट्रीहरू पनि छन् जो स्पोर्ट्समा ओलम्पिकमा मेडल ल्याएका छन्, दमदार एकदम।
खेलको
अब हाम्रो कन्ट्री कहाँ छ ओलम्पिकमा भन्नुहोस्, कहीँ छँदै छैन। लिस्ट हेर्नुहोस्, नेपाल छँदै छैन। मान्छेलाई कसरी थाहा हुन्छ त? कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने भनेको त एउटा प्लेयर हो, एउटा खेलाडी हो। जब उसलाई नै फेसिलिटी मिल्दैन, उसलाई नै सपोर्ट नगरेपछि जब नानीहरूबाट तपाईँ खेलाडीहरूबाट कसरी एक्सपेक्टेसन गर्नुहुन्छ कि मलाई यो चाहियो, यो चाहियो, हामीलाई मेडल ल्याउनु भनेर पहिला गर्नु पऱ्यो नि, इक्विपमेन्ट दिनु पऱ्यो, एक्ज्याक्टली फेसिलिटिज दिनु पऱ्यो प्लेयरहरूलाई, डाइटिङको राम्रो सुविधा गरिदिनु पऱ्यो।
पहिला त लगानी हुनु पर्यो होइन, राज्यको लगानी हुनु पर्यो खेलाडीहरूमा, खेल क्षेत्रमा।
Not even यो त सायद म त यो पनि होइन कि स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको मात्रै रेस्पोन्सिबिलिटी होइन, यो त एज अ प्यारेन्ट्सहरूको पनि त जवाबदारी हो। यो हामीले गभर्मेन्टलाई भनेर पहिला नानीहरूलाई तपाईँको नानीहरू यस्तो हुनु पऱ्यो कि एटलिस्ट स्टेट लेभल र नेसनल लेभलमा मेडल ल्याएपछि त्यसपछि सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको बारी आउँछ। तपाईँ केही नगरेर पहिल्यै गभर्मेन्टलाई पनि भन्न म त्यो भन्न सायद रुचाउँदैन, म सायद मलाई त्यो फिल गर्दैन कि म त्यो गभर्मेन्टमै प्रेसर हालौँ र गभर्मेन्टमा सबै ठोकिदियो भन्न म त्यसमा चाहिँ एग्री छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ प्रकाश जैगडीजी? तपाईँ नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी हुनुहुन्छ, टेक्वान्डो भारतको हेड कोच पनि हुनुहुन्छ। तपाईँले अब खेल क्षेत्रमा सुदूरपश्चिममा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँले एउटा एकाडेमी स्थापना पनि गर्दै हुनुहुन्छ कैलालीको टिकापुरमा, र अब आगामी दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र विशेष गरी अब खेल क्षेत्रमा हाम्रो देशमा विकास कसरी गर्न सकिएला, खेल क्षेत्रमा फड्को कसरी मार्न सकिएला, राम्रो खेलाडीहरू उत्पादन कसरी गर्न सकिएला, सम्बन्धित निकायलाई राज्यलाई तपाईँको सुझाव सल्लाह के छ? अन्तिममा छोटोमा आम श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, छोटोमा के भन्न चाहनुहुन्छ?
See, this is the final time to do something for Nepal. म त आफ्नो 100% नै दिनेछु। त्यही भनेर मैले एउटा इन्टरनेसनल लेभलको मैले इक्विपमेन्टहरू सबै ल्याइसकेको छु। यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ, मस्त रहन चाहनुहुन्छ, फिट रहन चाहनुहुन्छ भनेपछि I am ready to help you. जति पनि टिकापुरवासी हुनुहुन्छ, सुदूरपश्चिम या फिर नेपालको कुनै पनि कुनाबाट हामीले पन्चिङ ब्यागदेखि लिएर पावर टेस्टिङ मसिनदेखि लिएर फ्लोर म्याटदेखि लिएर A to Z ताइक्वान्डोमा जति पनि इक्विपमेन्ट लाग्छ त्यो ल्याएका छौँ हामीले। कोही फिटनेसको लागि गर्नु छ, ताइक्वान्डो, किक बक्सिङ, जिम्नास्टिक र योगा हामीले ट्रेन गर्ने भन्ने अलमोस्ट we already decide गर्ने भनेर तपाईँहरू जति पनि हुनुहुन्छ, यदि तपाईँले यो स्पोर्ट्स गर्नुभयो भने तपाईँ फिट रहनुहुन्छ। तपाईँको मेडिसिन खाने जति पैसा छ नि, त्योभन्दा पनि थोरै पैसा खर्च गरे पनि तपाईँ फिट रहनुहुन्छ र यो मेडिसिन खान हस्पिटल जान तपाईँले धाउनु पर्दैन बार बार। मैले धेरै मान्छेलाई यस्तोलाई ट्रेन गरेको छु। इभन एमडीहरू, एमबिबिएसहरू मेरो स्टुडेन्ट छ। मैले इन्डियन आर्मीलाई पनि ट्रेन गरेँ। मैले बलिउडको सेलिब्रिटी अजय देवगन, काजोल, नाना पाटेकर, अल्लु अर्जुन, टाइगर श्रफ यस्तोलाई धेरैलाई ट्रेन गरेँ मैले बलिउड सेलिब्रिटीहरूलाई। र मेरो स्टुडेन्टहरू पनि धेरै छ उता इन्डियातिर। तिनीहरू म्याक्सिममहरू अहिले कसैलाई पनि, म 20 इयरदेखि यो फिल्डमा छु, कसैलाई पनि मेडिसिन खानु परेको छैन। यदि तपाईँहरूलाई पनि केहीको समस्या छ भने, suppose back pain, knee pain, घुँडाको दुखाइ, यो कम्मरको दुखाइ र घाँटीको दुखाइ पनि केही छ भनेपछि म यहाँ आइसकेको छु तपाईँहरूको सेवा गर्नको लागि। एकचोटि आएर चान्स दिनु होला हामीहरूलाई कि ऊ कस्तो छ भनेर। हामीहरू सायद maybe in 15 days I'm going to start my academy in Tikapur. म सबैलाई welcome गर्न चाहन्छु मेरो एकाडेमीमा। Thank you Khakendra, thank you very much, thank you, thank you.
Thank you so much, धन्यवाद। Thank you so much, धन्यवाद सर। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले विशेष गरी खेल क्षेत्रको बारेमा, नेपालमा खेल क्षेत्रका सम्भावनाहरू के हुन्, राज्यले जुन हिसाबमा खेल क्षेत्रमा लगानी गर्नु पर्थ्यो गरेको छ कि छैन, र विशेष गरी खेल क्षेत्रको समग्र विकास कसरी गर्न सकिएला भन्ने विषयमा केन्द्रित रहेर नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी तथा टेक्वान्डो भारतका हेड कोच प्रकाश जैगडीसँग कुराकानी गर्यौँ। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।